नमस्कार, सम्पूर्णमा स्वागत गर्दछु मेरो युट्युब च्यानल दिनेश नायकको तर्फबाट। मैले आज एउटा सानो भिडियो लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ सुनेर साथ सपोर्ट र प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नलाई नबिर्सिनुहोला। आज म बोल्न गइरहेको छु नेपालको ग्लोबल नेपालको हिरो, यो हिरोको बारेमा, कुलमान घिसिङ र ज्ञानेन्द्र शाहीको बारेमा। हेर्नुहोस् त, कर्मको फल मिठो हुन्छ भन्थे, साँच्चीकै हो रहेछ। संसारमा कसैले नदेखे नि एक दिन न एक दिन भगवान्ले पनि देख्छन् भने जस्तै उचित मान्छेको उचित सम्मान आज पाएको अनुभूति भएको छ हामीहरूलाई। हेर्नुहोस् त,
मेरो वास्तवमा भन्ने हो भने तपाईँलाई भनिरहँदाखेरि मैले यो लोड सेडिङ अन्त्य भन्दा पनि गाउँ गाउँमा जुन बत्ती पुर्याउन चाहिँ
ग्लोबल अवार्ड भनेपछि हरेक वर्ष आफ्नो क्षेत्रमा जसले राम्रो काम गरेको छ उनीहरूलाई दिने गरिएको थियो। आफ्नै सालो नियुक्ति गर्नका लागि उनलाई कतिसम्म अपमान गरे, उनलाई कतिसम्म बदनामी बनाउन कोसिस गरे, तर राम्रो काम गरेको मान्छेलाई कहिले पनि जति खुट्टा ताने पनि कहिले पनि तल बनाउन सक्दैन। हेर्नुहोस् त, आज ग्लोबल हिरोमा उनलाई मनोनयन गरेका छन्। हेर्नुहोस् त,
अहिले गाउँमा जानुहोस् त है, मैले लोड सेडिङ अन्त्यको विषय यो ठुलो सम्झेको छैन। लोड सेडिङ जुन बेला अन्त्य भयो त्यसमा 50% जनताले मात्रै विद्युतको पहुँच पाएको थियो। यति धेरै इलेक्ट्रिफिकेसन भएको छ, यो जहाँ गाउँ गाउँमा त बत्ती पुगेको थिएन, 24 घन्टा चाहिँ लोड सेडिङ थियो त होइन।
थियो।
लोड सेडिङ अन्त्य त सहरी क्षेत्रमा।
18-18 घन्टाको लोड सेडिङ हटाएर उनले हाम्रो देशलाई उज्यालो बनाएका छन्। उज्यालोको नायक भनेर कुलमानलाई सम्झिन्छौँ हामी। जहिले पनि लाइन गयो भने कुलमान घिसिङ प्राधिकरणमा छैनन् भन्ने अनुभूति हुन्थ्यो र अहिले पनि हुन्छ। जब लाइन आयो नि कुलमान घिसिङ आए भनेर गाउँघरमा भन्ने चलनै थियो, अहिले पनि चलबितै छ। हेर्नुहोस् त, त्यत्रो 18-18 घन्टाको लोड सेडिङलाई हटाएर कसरी नेपाललाई उज्यालो बनाउन सके त उनले। उनको अथक प्रयास र मेहनतले गर्दा र एउटा सच्चा देशभक्त एक उडा कर्मचारीले चाह्यो भने हेर्नु त कसरी सम्भव रहेनछ त भन्ने ज्वलन्त उदाहरण उनले देखाएका थिए। तपाईँ हामीलाई जानकारी नै छ, जबकि एउटा सोलर व्यापारी, ब्याट्री व्यापारीको पहुँचमा हाम्रो मुलुक चलिरहेको थियो, जबकि इन्भर्टर, सोलर, जेनेरेटरको प्रयोग गरेर हुने खानेहरूले आफ्नो तरिकाले विद्युत उपयोग गरिरहेका थिए। तपाईँ हामी जस्तो भुइँ मान्छे सर्वसाधारणको लागि भने अन्धकारमा बस्नु। तर जब कुलमान घिसिङ प्राधिकरणमा आए, उनले भने म लोड सेडिङ हटाउँछु भनेर आखिर हटाएरै देखाए। आखिर त्यत्रो घाटा भएको प्राधिकरणलाई नाफामा लगेर नै छोडे नि। हेर्नुहोस् त, गर्दा के नै हुँदैन रहेछ। त्यस्तो व्यक्तिलाई राज्यले सम्मान गरेर उनलाई सम्मानजनक बहिर्गमन गर्नुपर्ने ठाउँमा उसको अवधि नसकिँदै उनलाई सम्मानजनक ढङ्गले जसरी उनलाई बर्खास्त गरियो, त्यसको आज त्यसको बर्खास्त गरियो, आज त्यसको बदलामा उनले कस्तो राम्रो पुरस्कार पाएका छन्। हेर्नुहोस् त।
अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीमा अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय?
त्यस्तै अर्का विजेता छन् ज्ञानेन्द्र शाही, जो चाहिँ हिजो राज्य सत्ताको विरुद्धमा, जो अत्याचार, भ्रष्टाचार र व्यतिथिको विरुद्धमा जब सडकमा लड्दै आएका थिए, एक्लै लड्दै आएका थिए, कहिले घाइते भए त कहिले कुटाइ खाए, उनले हरेक खण्डर खाएर जुम्लाबाट जुम्लाली जनताको आवाज उठाउनको लागि संसदमा गए। उनले निरन्तर जनताको आवाज उठाइरहेका छन्। उनका हरेक भाषणहरू हेर्नु, हरेक कुराहरू हेर्नु, उनको संसदमा प्रस्तुति हेर्नु।